नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले राजनीतिक सहमतिकै आधारमा सचिव सरुवा गरेको भए उपयुक्त हुने धारणा राखेका छन्। माओवादी केन्द्रका मन्त्रीहरूले सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग सामूहिक भेट गरी प्रधानमन्त्री ओलीले सचिवहरूको सरुवामा परामर्श नगरेकोले पार्टी नेतृत्वको सामु सो धारणा राखेका हुन्। प्रधानमन्त्री ओलीले भारत भ्रमण जानुअघि बिहिबार बेलुका 30 जना सचिव सरुवा गरेका थिए। सोही विषयमा परामर्श समेत नगरिएको माओवादी केन्द्रका मन्त्रीहरूको गुनासो छ।
त्यहाँ सामान्यतया बुझ्दा मन्त्रीहरूले पनि थाहा पाउनु भएन भन्ने छ। त्यो क्याबिनेटमा छलफल गरेर गर्ने विषय हो। एउटा चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अहिले हामी पार्टी एकतामा जाँदै गरेको दुईवटा पार्टी भएको बेलाको चाहिँ परामर्श गरेर गरेको भए हुन्थ्यो भन्ने भयो।
भेटमा मन्त्रीहरूले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा पनि पार्टी अध्यक्षसँग परामर्श गरेका थिए। जनताको आकांक्षा सम्बोधन हुने गरी मन्त्रालयको कामलाई प्रभावकारी बनाउने विषय र बजेटका विषयमा पनि छलफल गरिएको प्रवक्ता भूषालले जानकारी दिइन्।
मन्त्री र लिडरसिप सहितको एउटा सरकारका कामलाई कसरी गाँसेर त्यसलाई प्रभावकारी कसरी लैजाने भन्ने आन्तरिक छलफल थियो त्यो। दोस्रो चाहिँ अब बजेट आउँदैछ, बजेट बनाउने कुरामा पनि अलि जनतामा का आकाङ्क्षा सम्बोधन गर्ने गरेर प्रभावकारी ढङ्गले चाहिँ सहभागी हुने कामको अहिले समीक्षा गर्ने कामको बेला यो आएन। यसो मतलब कसरी छ भन्ने कुरा अलिकति बुझ्न खोजिएको थियो। अनि अब चाहिँ आफ्ना कामहरू मन्त्रालयका कामलाई चाहिँ अलिक प्रभावकारी बनाउने, कतिपयले चाहिँ अब आवधिक योजना प्रस्तुत पनि गर्नुभएको छ, अरूले पनि त्यसलाई गर्ने, बजेटको बेला आएको छ, प्रभावकारी ढङ्गले लाग्ने र अलिक परिणाममुखी हुने गरेर जाने।
यता अध्यक्ष दाहालले भने दुई दलबीच एकता प्रक्रिया अन्तिम चरणमा पुगेकोले सोही अनुसार अघि बढ्न पनि पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई सचेत गराए। उनले जनताको अपेक्षा अनुसार काम गर्न पनि मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराए।